बाटो त यस्तै हो नि, 15 वर्ष भयो हो, यस्तै रोड बाटो छ।
हामी चाहिँ एउटा कालापानीमा जस्तो बसिरहेका छौँ। सरसौदा छैन, नानीहरूको स्कुल जाने बाटो छैन, हस्पिटल जानु पर्यो भने बाटो छैन, मान्छेले बोकेर डोको काटेर लानु पर्दैछ। डेलिभरी केसमा पनि त्यस्तै। अब नानीहरूको स्कुल जानु आउनु सरसौदा ल्याउनु केही अब भारी पहिलाको जस्तो थियो त्यस्तै समस्या भइराखेको छ।
हिँड्दैन त गाडी, फेरि बाटो थुनिहाल्छ लडेर। लु यस्तै छ हौ समस्या, अनि बिमार हुँदा पनि साह्रो छ।
बिमार भएकै भएकै छु नि म त, हिजो अस्ति बिजोलेर लगाएको। मेरो त बिमार खालि मुटु खाने, डाइरिया हुने, ज्वरो आउने, दाम बढ्छ मेरो चाहिँ। अब जानु सकिँदैन, केटाहरू बोकेर लगेको मात्रै हो, नभए हिँड्नै सक्दिनँ। यहाँदेखि पल्लो गाउँ जानु सक्दिनँ म त।
अब हाम्रो त बाटो राम्रो भएदेखि हाम्रो नानीहरूको भविष्य सुध्रिने थियो, हाम्रो नानीहरू पढेर नोकरी पाउने थियो होइन। तर बाटो नै हाम्रो चाहिँ खत्तम छ। अब यहाँ त खै केही कति वर्ष भइसक्यो यो बाटो खनेको, अहिलेसम्म कार्पेटिङ हुन सकेको छैन।
हाम्रो स्कुल पुरा बेसी टाढा छ, 4-5 किलोमिटर हिँडेर जानुपर्छ। त्यसै हिँडेर गएको कारणले गर्दाखेरि क्लासमा राम्रोसँगले कन्सन्ट्रेट गर्न सक्दैन। अन्त त्यहाँदेखि बेलुका स्कुल छुट्टी भएर पनि हिँडेर आउनुपर्छ। त्यसले गर्दा घरमा आएर पनि राम्रोसँगले पढ्न सक्दैन।
बाटो ल्याएर सुबिस्ता त धेरै सुबिस्ता हुन्छ नि, चामल ल्याएर खानु सुबिस्ता हुन्छ, सागसब्जी ल्याएर तिउन ताउन दुख बिमार हुँदाखेरि लानु सुबिस्ता हुन्छ नि। अरू त के र, हामीहरूको बस्तीको त्यति त हो नि। अन्त
अब यस्तै छ बस्तीको ठाउँमा।
समस्या छ हो, यसरी सौदा ल्याउन दोकानमा यस्ता हामीलाई यति साह्रो बाटोको समस्या छ, बाटो छैन। त्यही भएर अब हामीले सामान भनेको जस्तो बेच्न पाउँदैनौँ अनि अलिकति रेट बढाएर बेच्नु पर्ने हुन्छ।
बाटो भइदियो भनेदेखि साग सब्जीहरू बेचबिखन गर्न पाइन्छ।
अब यताको पनि छैन बाटाको, उताको पनि छैन, अनि खाँचो जम्मै थोकले भएको छ।
कुचो निस्किन्छ, अदुवा निस्किन्छ, सुन्तला छ, अनि सागसब्जी भयो, जाँगर लागेर त्यसरी सेल गर्ने ठाउँ राम्रो पाइयो भने जसले पनि जाँगर गरिन्छ नि भाइ, जसले पनि जाँगर गरिन्छ।
यो बाटाले गर्दा बर्खामा नानीहरूको स्कुल जानु चाहिँ ठुलो समस्या छ, बालबच्चालाई दुःख छ।
अनि हाम्रो शिवालय मन्दिर, त्र्यम्बकेश्वर शिवालय मन्दिर पनि यहाँ नजिकमा भएकोले त्यो मन्दिरको वाल पड्केर, घर मन्दिर बिल्डिङको पोस्ट पड्केर फुटेर चङ्गाचिल भइरहेछ। बाटो बिग्रे, बाटाले गर्दा यो बाटो छिटो बनाइदिनु भनेको आजदेखि होइन, केही पनि छैन। के गरेको हामी जान्दैनौँ। यसका लागि के गर्नुपर्ने हो? सबैजना गाउँले मिलेर खन्नुपर्ने हो कि गाउँले मिलेर बनाउनु पर्ने हो कि, यो कुराले बिजोग भइरहेछ। अनि बुढाबुढीलाई हिँड्न पनि अप्ठ्यारो भइरहेछ। हिँड्न ओर्न गाडी नहुँदाखेरि कोही बेला हस्पिटल जानु पऱ्यो भने झोगीमा बोकेर पुर्याउनु पऱ्यो। 13 माइल मेन लाइनमा कहाँ हो, लाँदा लाँदै बाटैमा झ्याप्प भइहाल्छन् बुढाबुढी, न केटाकेटी नि साह्रो हुँदा बोकेरै लानु पऱ्यो, बाटो नभएपछि, गाडी नभएपछि। यो कुराले दुःख छ गाउँमा। यसको भूमिका निभाइदिने कसले हो, कसरी हो?
अब यो बाटो चाहिँ छिट्टो बनाउन सबै।